दर्शकवृन्द, यति बेला हामी लमजुङको वडा नम्बर 3 वडा कार्यालय स्थित आइसकेका छौँ र यहाँ चाहिँ सनम र समिरको जन्मदर्ता बनाउने प्रक्रिया हामीले मिलाइरहेका छौँ र यहाँका कार्यालयका कर्मचारीहरूले पनि हैन, वडा सचिवहरूले पनि उहाँहरूले धेरै हामीलाई अलिक सहज रूपमा काम गरिदिनु भएको छ। उहाँलाई पनि हामी हाम्रो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी जन्मदर्ता बनाइसकेपछि हामी नागरिकताको पहल गर्नेछौँ र नागरिकता बनाइसकेपछि अनि के हुन्छ त त्यो भिडियो पनि हामी अपडेट गर्नेछौँ र सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्णलाई म यस भिडियोबाट जानकारी गराउँछु कि हजुरहरूले पठाइदिनु भएको सहयोग रकम हामीले अहिलेसम्म वाचन गरेका छैनौँ। यसमा माफ गर्नुहोला, किनकि हामी यी काम कार्यहरू अहिले चाहिँ भ्याइ नभ्याइ छ। यी काम सकेपछि हजुरहरूले कति कति रकम पठाउनु भएको, कहाँ कहाँबाट पठाउनु भएको सम्पूर्ण हामी ती रकमहरूको चाहिँ हामी वाचन गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि हजुरहरूले हामीलाई माफ गरिदिनु होला भन्न चाहन्छु।
सम्पूर्णमा नमस्कार। हामी आज एकदमै खुसी छौँ। जुन आशा लिएर हामी लमजुङ आएका थियौँ, सनम र समीरलाई लिएर जुन पूर्वको मोरङदेखि आएको हो र आज हामी लगभग 3 दिन भइसक्यो यो दौडानमा कुदेको। र सनम र समीर हिजोसम्म अनागरिक थियो र उहाँहरूलाई साँचो कुरा भन्नुपर्दा न गाउँको नाम थाहा थियो, न ठाउँको नाम थाहा थियो, न आमा बुवाको फोटो त केही थिएन। सिर्फ नाम थाहा थियो, आमा र बुवाको नाम थाहा थियो। त्यति नामको आधारमा उहाँहरूको सबै भेटियो, आफन्तदेखि लिएर नाता गोता, को बाजे को नाति सब भेटियो। र फाइनली आज जन्मदर्ता पनि बनिसकेको तपाईँहरूमा जानकारी गराउँछु। हाम्रो गाउँपालिका यो जुन यो मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3 को चाहिँ सचिव हुनुहुन्छ, उहाँ चाहिँ मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर मर्स्याङ्दी गाउँपालिकाको चाहिँ वडा सदस्य, ए होइन सदस्य, गाउँपालिका सदस्य हुनुहुन्छ होइन, कार्यपालिका सदस्य।
कार्यपालिका सदस्य
र पार्कासी गुरुङ उहाँको त मलाई थाहा छ होइन, उहाँ हजुरको चाहिँ विनिता पौडेल है।
विनिता पौडेल।
र अहिले चाहिँ यो जन्मदर्ता देखिराख्नु भएको होला, यो चाहिँ हाम्रो सनम भाइ र समीरको है। र यति खुसी लागेको छ यी भाइहरूले यो डकुमेन्ट नपाउँदाखेरि पढ्दै गरेको 8-9 मा पढ्दै गरेको भाइहरू बोर्डिङ स्कुल पढ्दै थियो, तर यो जन्मदर्ता नभएको कारणले गर्दा यी भाइहरूले स्कुल नगएको पनि करिब 4-5 महिना भइसक्यो। उहाँहरूले आफ्नो घर गाउँ खोज्नको लागि हामीसँग जोडिनुभन्दा अगाडि कति हिँडे कति हिँडे, खास उहाँहरूको मामाला पास्तर, तर खोजेको इलाममा धेरै खोजे धेरै खोजे तर भेटिएन। तर हामीले बनाएको भिडियो अनुसार तपाईँहरूले सहयोग गरिसकेपछि आज सबै कुरा यहाँनिर पूर्ण रूपमा भएको छ र एकदमै खुसी पनि लागेको छ। हाम्रो के अरे मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3 को चाहिँ सचिव हुनुहुन्छ, हजुरले चाहिँ अब यो हस्तान्तरण गरिदिनु होला। नाम त भन्नुभयो अघि नै होइन, फेरि पनि एकचोटि भनिदिनु होला।
मेरो नाम विनिता पौडेल।
विनिता पौडेल है।
हजुर।
हजुरलाई धेरैभन्दा धेरै धन्यवाद छ। हामीले चाहिँ अब यहाँनिर सिफारिस पाइसक्यौँ, सचिवको साइन चाहिन्छ भनेपछि एकदम खुसी भएर चाहिँ सचिवलाई भेट्न गएको, तर सचिव चाहिँ उल्टो हामीलाई भेट्न फेरि यता आउनुभएछ क्या। एकदम खुसी लागेको छ। जस हामी एकदमै खुसी छौँ। र अब भाइहरू +2 सम्म पढ्ने जिम्मा पनि लिनुभएको छ। हामी त्यो नामहरू पनि केही समयपछि बताउनेछौँ, सायद अर्को भिडियोमा बताउँछौँ होला। अब चाहिँ भाइहरूको जिन्दगी नयाँ जिन्दगी पायो भन्ने चाहिँ मैले महसुस गरेको छु। हजुर म्याम, दिनु होला है। ल यो चाहिँ नाम पढ, नाम पढ, नाम पढ, तिम्रो नाम पढ। यस्तरी उल्टो भयो, जन्मदर्ता कहिले देखेको छैनौ, यस्तरी हेर्नुपर्छ। ओ यहाँ जन्मदर्ताको प्रमाणपत्र। ओके, तिम्रो नाम के छ, खै कहाँ छ?
सोनम गुरुङ।
सोनम गुरुङ। अनि यो के हो फुल नेम?
जन्म
सोनम गुरुङ। ओके, जन्ममिति, डेट अफ बर्थडे होइन, डेट अफ बर्थ। अनि अरू के छ? ओके, यहाँ तल स्थायी ठेगाना कहाँ हो?
ठेगाना मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3 लमजुङ, लमजुङ जिल्ला, गण्डकी प्रदेश।
कहाँ हो? 3। गण्डकी प्रदेश। ओके, ल
Permanent address Marsyangdi.
ल धन्यवाद भन्नु पर्दैन म्यामलाई।
धन्यवाद।
ल एकदमै विशेष विशेष धन्यवाद हाम्रो म्याम, यहाँको सम्पूर्ण हामीलाई सहयोग गर्नुहुने यहाँका चाहिँ सम्पूर्ण वडा अध्यक्षदेखि लिएर हाम्रो सचिव, उहाँ हाम्रो सचिव हुनुहुन्छ, के पौडेल भन्दै हुनुहुन्थ्यो, विनिता पौडेल, हजुरलाई धेरैभन्दा धेरै धन्यवाद छ। र यहाँ लमजुङ आएर चाहिँ हामीलाई सपोर्ट गर्नुहुने सम्पूर्ण लमजुङवासीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यहाँ आउनको लागि खर्च जुटाइदिनु हुनेहरू सबैको नाम पनि मैले अब सायद अर्को भिडियोमा भन्छु, जस अहिले सर्टकटमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। र हाम्रो गाउँपालिका चाहिँ सदस्य हुनुहुन्छ, मर्स्याङ्दी गाउँपालिकाको सदस्य, पालिका सदस्य पारकासी गुरुङ होइन, उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
कार्यभाग चाहिँ अहिले चाहिँ
अहिले चाहिँ वडा अध्यक्षको कार्यभाग पनि सम्हालिराख्नु भएको रहेछ होइन, वार्ड नम्बर 3 को, त्यही भएर हामीलाई अलिक सजिलो पनि भयो।
हजुर, हो, वार्ड नम्बर 3को। हो, मलाई पनि एकदम खुसी लाग्यो सर।
हजुरले भिडियो हेर्नु भएको थियो उहाँ भाइहरूको?
हजुर, मैले यो युट्युबमा पहिले यो तपाईँहरूको यो सुरु भएदेखि नै हेरेको थियो।
हजुर
समीरले त देखेकै रहेछ नि त सानोमा,
अब बाबाहरूको लागि के गर्ने होला, आफ्नै गाउँको मान्छे रहेछ भनेर चिन्ता लागिरहेको थियो। अब हजुरले यहाँसम्म ल्याएर यसरी के अरे जन्मदर्ता नागरिकता के अरे बनाउनको लागि सहयोग गरिदिनु भएकोमा धेरै धेरै यो तपाईँहरूको टिमलाई धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
मेरो व्यक्तिगत तथा मेरो 3 नम्बर वडा अथवा मार्सेन गाउँपालिकाबाट नै हजुरहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
हामी पनि हजुर हजुर हजुर। यहाँ त कस्तो राम्रो ठाउँ रहेछ नि गाउँपालिका त, अघि गएको त कार्यालय पनि एकदम राम्रो लाग्यो, सुरुङ पनि रहेछ। यो त नेपालको पहिलोचोटि बनेको होइन, मैले सुनेको थिएँ, यही हो।
पहिलो सुरुमा छ हजुर। त्यही भएर म हजुरहरूलाई सुनाउनु के अरे यसो घुम्न पनि लागेको
आज चाहिँ आफै
हाम्रो म्यामले चाहिँ हेर्नु भएको थिएन होला होइन, काममा व्यस्त होला कि हेर्नु भएको थियो?
हजुर, नै मैले त हेरेको थिइनँ, म्याडमले चाहिँ भनिरहनु भएको थियो मलाई।
ए भनिरहनु भएको थियो है।
हजुर।
के छ तपाईँको कुरा राखिदिनु न हाम्रो सचिवज्यू।
ठिक छ, मलाई पनि खुसी लाग्यो।
हजुर हजुर।
बच्चाहरूलाई अब पढ्न पाउँछ, अगाडि बढ्न पाउँछ। अब मेन भनेको उनीहरूको जन्मदर्ता नै हो। जन्मदर्तापछि बल्ल नागरिकता पाउने हो। ठिक छ अब।
भाइहरूलाई शुभकामना भन्नु पऱ्यो नि होइन?
हजुर, राम्रो पढ्नु, धेरै पढ्नु, अघि बढ्नु,
हो हो हो। अनि
ज्ञानी बन्नु,
ज्ञानी बन्नु।
ज्ञानी बन्नु।
कुलतमा नफस्नु होइन।
हस् त।
फस्दैन भाइहरू, राम्रो छ। ल सबैलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद सर।
ल धन्यवाद छ हजुर म्यामहरूलाई है। हस्।
दर्शकवृन्द, यति बेला हामी सिरुङ भन्ने ठाउँ समीर र सनमको बुवाको कर्मथलो भनौँ, कर्मघर भनौँ, त्यहाँ पुगिसकेपछि त्यहाँ एकदमै चाहिँ मार्मिक दृश्यहरू हजुर समक्ष हामीले देखाइसकेका छौँ। त्यहाँ एकदमै मार्मिक कुराहरू भयो, पुरानो कथा पुरानो व्यथाहरूलाई कोट्याइयो। ती कथा व्यथाले सबैजना समीर र सनमका आफन्तजनहरू रुवाबासी पनि भए, मात्र होइन बेहोससम्म पनि भए। ती अतीतका क्षणहरू, अतीतका दिनहरूको चाहिँ कुराले, सम्झनाले र दुःख केमा लागिरहेको छ भने अब हुन त भइसक्यो होइन, फर्केर आउने कुरो होइन, तैपनि समीरको चाहिँ बोजूले अन्तिम क्षणसम्म, अन्तिम चाहिँ घिटघिट सास भइन्जेलसम्म समीर र सनमको चाहिँ याद गरिरहेको थियो र समीर र सनमको नाम चाहिँ जपिरहेको थियो। समीर र सनमको नाम जप्दा जप्दै ती बुढी आमा, ती बोजूको मृत्यु भयो भनेर एकदमै रुवाबासी र त्यहाँ समीरको बडा बुवाको छोरी पनि बेहोस भएको थियो भने पानी छम्केर उठाएका थियौँ। यस्तो चाहिँ मार्मिक दृश्यहरू तपाईहरुलाई अघिल्लो भिडियोमा हामीले जानकारी गराइसकेका छौँ, देखाइसकेका छौँ। यति बेला ती जन्मथलोबाट, जन्मघरबाट हामी चाहिँ यहाँ लमजुङको वडा नम्बर 3 चाहिँ खुदी भन्ने ठाउँमा चाहिँ आएका छौँ। यी 3 नम्बर वडा कार्यालयमा चाहिँ हामीले सनम र समीरको चाहिँ जन्मदर्ताको प्रक्रिया अगाडि चालिरहेका छौँ र विशेष गरी वडा नम्बर 3 खुदी वडा नम्बर 3 का हाम्रा सचिवजनहरू, यहाँका कर्मचारीहरू सम्पूर्णलाई हाम्रो हृदयबाटै हामी धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँहरूले पनि हामीलाई सहज रूपमा सहयोग गर्नुभयो र यति बेला सनम र समीरको जन्मदर्ताको लागि छिट्टै पहल हुँदैछ र आज ती जन्मदर्ताको कार्य सफल भयो भने चाहिँ पक्कै पनि भोलि हामी उहाँको फेरि नागरिकताको पहल गर्नेछौँ। र नमस्कार, हजुरको नाम?
नमस्कार। तोमाया गुरुङ।
तोमाया गुरुङ, काशी भनेर पनि बोलाउँछन् होइन?
हजुर। काशी भनेको त गुरुङको कान्छी छोरीलाई काशी भन्छ।
ओ कान्छी छोरी।
हजुर।
हामी कुन ठाउँ जन्मथलो कुन ठाउँ भन्नुभयो?
जन्मथल मर्स्याङ काकाको मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 3 नानमरङ गोसी।
काकाको। त्यहाँबाट हामी फर्क्यौँ होइन।
हजुर।
अहिले वडा कार्यालय 3 नम्बर खुदी भन्ने ठाउँ होइन यो, वडा नम्बर 3 मा आयौँ र यहाँ अहिले म त भित्र पसेको छुइनँ होइन।
हजुर। हजुर।
देवेन्द्र सरले पहल गरिराख्नु भएको छ, तपाईँले पहल गरिराख्नु भएको छ, तपाईँ एउटा खुन हो, रगत हो होइन।
हजुर। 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 हजुर।
यहाँ के कस्तो भइरहेको छ भित्र?
जन्मदर्ता बन्दैछ।
भन्दैछ है।
हजुर।
बिचरा उहाँहरूले, हाम्रो वडा सचिवहरूले, यहाँका कर्मचारीहरूले पनि त हामीले सहज रूपमा चाहिँ सजिलो काम गरिदिनु भयो नि त होइन, छिट्टै होइन।
हजुर। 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 हजुर।
हामी टाढाबाट आएको, लगभग हामी इटरीको सुनसरीबाट होइन, मोरङको उलाबारीबाट ठ्याक्कै यहाँ आउनुको लागि 2 दिन लाग्यो।
हजुर। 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 हजुर।
त्यो समयलाई यहाँका वडा सचिवहरूले होइन, अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूले ती समयलाई मध्यनजर गरी आज एकदमै चाहिँ छिट्टो काम कार्य हाम्रो गरिदिनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहनुहुन्छ होला।
हजुर, धेरै धेरै धन्यवाद। र देश तथा विदेशमा रहने सम्पूर्ण सहयोगी दिदीबहिनी दाजुभाइ सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो समीर र सनमको लागि यति धेरै सहयोग गर्नुभयो, मेरो हृदयदेखि नै धन्यवाद छ। यति नै भन्न चाहन्छु।
र हाम्रा अमेरिकाको पेन्सिल्भेनियाबाट हुनुहुन्छ धनमाया मोक्तान दिदी हुनुहुन्छ होइन।
हजुर हजुर।
उहाँको यो खुदी भन्ने ठाउँमै उहीँ परतिर घर, धेरैले चिन्नुहुन्छ उहाँलाई होइन। यहाँका उहाँ समाजसेवी पनि हुनुहुन्छ।
हजुर। हजुर।
उहाँले आफ्नै खर्चबाट चाहिँ हामीलाई गाडी व्यवस्थापन गरिदिनु भयो।
हजुर।
यहाँसम्म चाहिँ 2 दिनको बाटो चाहिँ ल्याएर हामीलाई गाडीमा सहज रूपमा यस ठाउँमा आउन हामी सक्यौँ।
हजुर। हजुर।
उहाँलाई गाडीको व्यवस्थापन गरिदिनु, आफ्नै खर्चले गाडीको व्यवस्थापन गरिदिनु हुने दिदीलाई पनि धन्यवाद दिन चाहन्छु होला नि।
हजुर, हृदयदेखि नै धन्यवाद छ।
धन्यवाद दिन चाहन्छु है।
हजुर।
र आज तपाईँहरूको सन्तान, तपाईँको तोडिएको नाता होइन आज जोडिएको छ होइन।
हजुर हजुर। हजुर। हजुर।
आज चाहिँ यस्तो राम्रो काम कार्यहरू भइरहेको छ होइन।
हजुर।
यी सबै चाहिँ स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीले गर्दा हो, किनकि उहाँहरूले भिडियो सेयर गरिदिनु भयो, लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो होइन।
हजुर। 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 हजुर।
त्यति मात्र नभएर आर्थिक रूपमा पनि सहयोग गरिदिनु भयो होइन।
हजुर। हजुर।
उहाँलाई धन्यवाद दिइसक्नु भएको छ। र अब हामी यहाँ जन्मदर्ता बनाइसकेको बनिँदैछ होइन। अब यो काम सकिसकेपछि हामी नागरिकताको लागि जान्छौँ।
हजुर, भन्दैछ।
कुन ठाउँ जान्छौँ?
नागरिकताको लागि यहाँबाट सिफारिस लिएर बेसी सहर जानुपर्छ।
बेसी सहर है, बेसी सहरमा जान्छौँ।
हजुर।
त्यहाँ पनि त्यहाँका चाहिँ मेयरदेखि लिएर त्यहाँका अध्यक्ष होइन, सचिव सम्पूर्णले यसरी नै हाम्रो टाढोबाट हामी आएको समयलाई मध्यनजर गरी उहाँले पनि छिट्टै चाहिँ सहज रूपमा चाहिँ हामीले सजिलोसँगले चाहिँ हाम्रो काम कार्यलाई सफल बनाउनुहुन्छ भन्ने पूर्ण पनि हामी आशा गर्छौँ यही भिडियोबाट होइन।
हजुर। हजुर। हजुर।
र उहाँहरूलाई हामी यही भिडियो माध्यमबाट, यही भिडियो मार्फतबाट हामी उहाँहरूलाई यो जानकारी गराउँछौँ कि हामीलाई टाढोबाट आएको हो हामी होइन, एउटा सुनौलो भविष्य दाजुभाइ सनम र समीरको होइन डामाडोल भएको जिन्दगीलाई अहिले चाहिँ सुनौलो भविष्य, राम्रो भविष्य भइरहेको छ अहिले होइन, जिन्दगी भइरहेको छ।
हजुर। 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 हजुर।
किनकि उहाँहरूको जन्म दर्ता नभएको कारणले गर्दाखेरि उहाँले शिक्षा पनि लिनु पाउनु भएको छैन होइन, पढाइमा पनि बाधा आइरहेको छ होइन।
हजुर। हजुर। हजुर।
जब चाहिँ उहाँको जन्म दर्ता र हुन्छ तब मात्रै उहाँहरूले पढ्नु पाउने होइन, अनि एउटा नागरिक हुने नेपालको होइन, त्यो सबैको दायित्व हो होइन।
हजुर। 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 हजुर।
त्यसै कारणले सम्पूर्णले सहयोग गर्नुभएकोमा सम्पूर्णलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु। र फेरि पनि म दोहोऱ्याउन चाहेँ, स्वदेश विदेशबाट सहयोग पठाउनु हुनेको थोरैको मात्रै नाम वाचन गरिएको छ भने धेरैको नाम वाचन गरिएको छैन, किनकि अहिलेको माहौल यस्तै छ, भ्याइ नभ्याइ छ काम। हामी उकालो ओह्रालो भिरको बाटो चाहिँ गाह्रो बाटोमा हिँडिराख्नु परेको छ। त्यसै कारणले गर्दाखेरि हामीले तपाईँहरूको चाहिँ नाम वाचन गरेका छैनौँ होइन, हामी एकदम व्यस्तताले गर्दाखेरि। अब पक्कै पनि यी सनम र समीरको नागरिकता र चाहिँ जन्मदर्ता र नागरिकता बनिसकेपछि स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीको सहयोगी दाताको पक्कै पनि नाम उच्चारण गर्नेछौँ भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।